दर्शकवृन्द नमस्कार। हामी अहिले भारतको पूर्णागिरी, उत्तराखण्ड स्थित रहेको पूर्णागिरी माताको मन्दिर परिसरभित्र छौँ। अहिले हामी यहाँ खासमा हामी पूर्णागिरी माताको दर्शनको लागि आएका थियौँ। यहाँ एकजना हामीले नेपाली भेटेका छौँ जुन भरिया काम गरेर आफ्नो जीविकोपार्जनको लागि बझाङबाट यहाँसम्म पुग्नु भएको छ। यस्तै उहाँ एकजना पात्र हुनुहुन्छ। उहाँ खासमा उहाँ जस्ता धेरै व्यक्तिहरू हुन्छन् नेपाली, उहाँले आफ्नो भरिया काम गरेर आफ्नो घर परिवारको गुजारा चलाइराख्नु भएको छ। उहाँ होइन, उहाँ सायद नेपाल सरकारले पनि त्यस्तै आफ्नो उहाँलाई रोजगारी सिर्जना गरिदिएको भए उहाँ यहाँ आउनु पर्ने बाध्यता थिएन होला। सायद उहाँसँग गरिएको कुराकानी सुन्नुहोस्। हजुर।
बझाङ त्यो केदार सिंह गाविस हो।
ए हजुर, यहाँ कति वर्ष भयो यहाँ रोजगारीको सिलसिलामा?
अब म त रोज भइगयो हजुर 10-12 वर्ष भयो।
10-12 वर्ष जति भयो।
10-12 केटाकेटी पाल्न पर्ने हो हजुर, के गर्ने त अब यहाँ अरू काम केही मिल्दैन गाउँतिर, यहाँ खासै केही छैन।
ए हजुर, ए गाउँतिर खासै काम हुँदैन, त्यही भएर हजुर यता आइराख्नुहुन्छ।
यहीँतिर छ।
कति जति बस्नुहुन्छ एकचोटि आयो भने?
यहाँ एक डेढ महिना बस्ने फेरि जाने त।
ए एक डेढ महिनाको लडमा आउने जाने गर्नुहुन्छ।
त्यसै हो।
लडमा कति कमाउनुहुन्छ?
ए 30-35 हजार हजुर, 20-25 हजार त्यही हो। केटाकेटी रासन पानी लुगा कपडा लियो गयो, त्यति हो।
ए खासमा यहाँ कस्तो काम गर्नुहुन्छ हजुर?
काम यही भारी मात्रै हजुर, के होइन।
भारी सारी बोक्ने अनि होटलको सामान, अनि यो मन्दिरको त्यो ऊ पनि पाउनुहुन्छ कि त्यो के अरे अरू सामान हुन्छ नि माथि, त्यो प्रसादीहरू तल
यो होटलको सामान त्यही। के हजुर? माथि त्यो नारियल हारियल ल्याउनु पर्छ माथिबाट तल।
त्यो कसरी दिन्छन्?
त्यही हजुर भारीको हिसाब हो।
भारीको हो? एक भारी कसरी दिने?
यो भारीको 150 200 100 त है, नजिकै टाढा देखेर हजुर तल पुऱ्याउनु पर्ने, तलबाट माथि पनि ल्याउनु पर्ने।
ए त्यसरी, ए तल पुर्याउनु पर्ने हुन्छ होइन? खासमा तपाईँले यहाँ आएर काम गर्दै गर्दाखेरि कस्तो अनुभव बटुल्नु भएको छ? के त्यस्तो?
के अनुभव भन्नु त हजुर, अरू केही पनि हुँदैन हाम्रो गाउँमा। त्यसैले नानो पैसा कमाइ हुन्छ होइन, भारी बोकेपछि पैसा मिल्छ, यहीँबाट नानो रासन पानी हुने हरेक किसिम गरेर केटाकेटी पालेका छन्।
हजुर, कति छोराछोरी हुनुहुन्छ हजुर?
त्यति दुईवटा छोरा दुईवटा छोरी।
के गर्नुहुन्छ? कति वर्ष जति भयो?
अहिले छोरा दुईवटा पढ्नु, एउटा छोरा त ठुलो छ, बेङ्गलोर गएको छ।
हजुर।
दुईवटा छ, एउटा छोरा एउटा छोरी पढ्दैछ, एउटा छोरीको बिहा गर्ने
ए कहाँ उहाँ गाउँमै पढ्दै हुनुहुन्छ?
गाउँमा पढ्दैछ।
त्यस्तो सहर बजारतिर पठाउनु भएन हजुरले?
नै छैन हजुर, पैसा पनि छैन हजुर, कमाउने मान्छे एक्लै मान्छे, नै लेखेको पढेको मान्छे, नै केही नै केही भन्नु नि हजुर, भारी बोकेर खानुपर्ने भयो।
ए पैसो पनि सकिने भयो,
नेपालमा त्यो भारी बोक्दा पनि पाइँदैन, पाइँदैन हजुर।
त्यही काम पनि पाइँदैन। त्यसरी अहिले रोजगार गाउँघरतिर कस्तो भने त्यो स्वरोजगार भन्ने कार्यक्रम चलिरहेको छ, हजुरलाई त्यस्तो केही थाहा छ कि छैन?
त्यसैले त्यो त चलिरहेछ हजुर, खालि भन्छन् जो अब जान्ने सुन्ने हुन्छ तिनीहरू खान्छन्, अब हामीलाई त केही भन्दैन।
खास जो काम गर्नुपर्ने, जसले पाउनुपर्ने ती व्यक्तिहरूले पाएको अवस्था छैन।
पार्नुपर्ने छैन। जो हाम्रो नाउँ पनि हामीले लेख्नुपर्ने, हरेक किसिम गर्नुपर्ने, जो जो राम्रो मान्छे छ उसको नाउँ आउने अझ हो, जसको पावर छ हो बोल्न सक्छ होइन, नयाँ लेखे पढेको मान्छे अझ उनीहरू पाउने, उहाँ चाहिँ हामी केही पाउँदैन त राख्नु पऱ्यो भारतमा।
ए जैको पावर छ, जैको त्यहाँ बोल वाला छ होइन? ए
त्यसैले म भन्ने मेरो मोदी सरकार हो, नेपालमा केही मलाई मतलब छैन, मैले भनेको हो।
हजुर
जसले भोट दियो उसैलाई त मान्नु हो।
त एउटा पात्र मात्रै हो। तपाईँ जस्तै धेरै कामदारहरू, नेपाली कामदारहरू यहाँ आएर काम गरिराख्नु भएको छ होइन?
छन् हजुर, धेरै छन् नि सैन्यमा।
अनि कतिजना जति छ?
अहिले त थोरै 30-40 जना जति छ हजुर,
30-40 जनाभन्दा बढी नेपालीहरू यहीँ यस्तै भरिया काम गर्दै हुनुहुन्छ।
बढी छ हजुर। यही भरियो काम गरेर खान्छौँ हजुर, के गर्ने त हो
जे होस् यहाँको रोजीरोटी बनाएर है।
हजुर। त्यसै हो, के गर्ने त हजुर, केटाकेटी त पाल्नु पऱ्यो।
ए यहाँ हजुरको बसाइ कहाँ हो?
बर्खा तलतिर हजुर, तल गाडी पढाउ त्यहीँ हो।
ए यहीँ, ए जहाँ गाडी छ त्यहीँ बस्नुहुन्छ। ए
त्यहाँ एउटा साउको यो ठुलो साउ छ, सामान राख्ने वालो, त्यो गुदाममा त्यहीँ रहने भयो, त्यहीँ खाना खानु त्यसलाई त्यहीँ हो।
हजुर, सबै देखा, सबै त्यसरी नै गरेर आफ्नो दिन गुजारा चलाउनु।
त्यसरी गुजारा गरेर हजुर अब 2-4 दिनमा अब रोपाइँ गर्न लागि घर जानुपर्ने भयो,
ए खेतीपातीको टाइममा हजुर घर जानुहुन्छ उसो होइन, यहीँ काम गरिराख्नुहुन्छ।
घर जानुपर्ने हजुर। खेतीपातीको टाइममा घर रोपाइँ गरेर फेरि आउनुपर्ने भयो।
जस्तो हाम्रो गाउँघरमै यो यस्तो खाले रोजगारी भइदिएको भए होइन, हजुर पनि त्यहीँ आफ्नै घरमा बसेर काम गरेर बस्नुहुन्थ्यो होइन?
तह भए त पाइन्थ्यो हजुर। जसरी यहाँ काम चलेको त्यसरी उहाँ चल्यो त यहीँ किन आउने त, उति टाढाबाट बझाङबाट आउनुपर्ने
हो हजुर, हो हजुर, के त्यस्तो सरकारले यो गरिदिए हुन्थ्यो, हामी जस्तो युवाहरूको लागि परदेशिनु पर्दैन थियो भन्ने त्यस्तो के छ?
हजुर।
केही त्यस्तो सल्लाह सुझाव दिन चाहनुहुन्छ?
थियो हजुर पहिले अब केही बाख्रा पालन दिए बाख्रा पाल्नेछौँ भनौँ होइन हजुर, केही न केही व्यापारको दियो भने त्यो पनि गर्थ्यौँ।
हजुर
अब आफूबाट उज्याउने केही छैन हजुर गर्ने, त्यतैखाले भारी बोकेर केटाकेटी पाल्ने गुजारा त्यही गरिरहेछ
हजुर, सरकारले त्यस्तो स्वरोजगारी कार्यक्रमहरू त्यस्तो ल्याइदियो भने हजुरले घरमै पनि गर्छु भन्ने होइन?
हो। घरमा पनि बनाउँथ्यौँ हजुर केही न केही। अब केही होइन, 2-4 महिना काम गऱ्यो हजुर, अझै त्यो सकिन्छ।
हजुर
अब अहिले हामी फागुन आउँछौँ, फागुनबाट उयो आउनु फागुनसम्म आउन फागुन आउनुपर्ने भयो, उतिसम्म घरैमा बस्ने हो अब, खालि गोरु भैँसा तगेर गर्ने।
हजुर, यहाँ खासमा यहाँ चुनौती, यहाँ काम गर्दाको चुनौती कस्तो पाउनु भएको छ हजुरले?
हजुर
चुनौती भनेर समस्या।
काम त फेरि ठिकै छ हजुर, समस्या यही हो, थोडा काम गर्न आएर कहिले हल्को पाइन्छ, कहिले गोरुमा पाइन्छ होइन।
हजुर, अब परदेश भयो है, परदेशमा काम गर्दाखेरि जस्तो भए पनि गर्नु,
अब बनाउनु पर्ने भयो परदेशमा आएपछि जत्रो अब कोही 100 रुपियाँ दिन्छ, कोही 200 दिन्छ, तसै हो हजुर।
बार्गेनिङ गर्नु पर्यो है।
बार्गेनिङ गर्नु पऱ्यो हजुर। बनाउ के अब रोग नेपालमा त केही छैन, अब के गर्ने त। यहाँ आएपछि केटाकेटीकी कापी किताब हरेक समय यहीँबाट बनाएर घर जाने कुरो गर्छ।
हजुर कुन नगरपालिका भन्नुभयो? बझाङ केदार सिंह गाउँपालिका, वार्ड नम्बर कति?
हाम्रो केदारसिंह वडा नम्बर 8, मेरो नवराज जेठरा हो।
हजुर नाम? हजुर
नवराज जेठरा,
नौराज, ए नवराज जेठारा।
नवराज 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 जेठरा। त्यसो छ हजुर, के गर्ने अब।
ठिक छ, धेरै धेरै धन्यवाद छ है, हजुरले समय दिनुभयो धेरै है।
ल ल
हस्, thank you.
ल त्यो भयो।